Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 61st सेसनमा छौँ है। र हामीले योभन्दा अगाडि चाहिँ इलेक्ट्रिसिटी बिलसँग रिलेटेड प्रब्लमहरू सल्भ गरेको थियौँ। हामीले एक्सर्साइज सल्भ गर्दै थियौँ है। त्यसको क्वेसन नम्बर 4 सकिसकेको छ र अब हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 5 को एबाट। 5 है। According to the rate of electricity charge of 15 ampere shown alongside find the following. Find the following. ल, अब त्यस पछाडि क्वेसन नम्बर ए सल्भ गरौँ। If the monthly charge of electricity is rupees 945, how many units were consumed? एकदमै सजिलो कुरा छ, हेर्नुस् है। यो कुराहरू म जे होस् पहिला पनि एकचोटि एउटा क्वेसन सल्भ गरिसकेको छौँ हामीले यस्तो खालको। मैले एक्जाम्पल भनेर सल्भ गराएको थिएँ। अहिले पनि सजिलै छ, त्यस्तो गाह्रो हुँदैन है। पहिला बुझौँ क्वेसनलाई। Charge of electricity is rupees 1045, how many units were consumed? ल, अब हेर्नुहोस् है, यहाँनिर सुरुमा चाहिँ हामीले क्वेसनले दिएको त्यो एउटा टेबल छ सानसानो, त्यो टेबल चाहिँ बनाइहालौँ। यो खालको एउटा टेबल बनेको छ यहाँ है। र टेबलमा स्वाट्ट यस्तो परेको छ अनि यसमा चाहिँ युनिट्स भनेर दिएको छ, इलेक्ट्रिसिटी चार्ज भनेर पनि दिएको छ। ल, यो छ है युनिट्स, सर्भिस चार्ज र एनर्जी चार्ज। ल, अब मैले चाहिँ के भने भन्दाखेरि सुरुमा यसको वर्कफ्लो बुझाउँछु है, कस्तो खालको कस्तो के गर्ने हो त भन्ने कुरा चाहिँ बुझाउँछु। अनि त्यस पछाडि चाहिँ हामी सल्भ गरौँला, सजिलो हुन्छ। 31 र 50, 51 र 150, 50, 75, 100, 125, 4, 7, 8.5, 10। अब हेर्नुहोस् है, म पहिलाको एउटा क्वेसन देखाउँछु। यो क्वेसनमा चाहिँ हामीलाई के दिएको थियो त? यो क्वेसनमा हामीलाई युनिट्स पत्ता लगाउन सजिलो थियो। युनिट्स पत्ता लगायौँ हामीले, युनिट्सलाई लगेर यो रेन्जमा चेक गऱ्यौँ। यो रेन्जमा चेक गरे पछाडि हामीलाई यहाँनिर बिचतिर भएको थाहा भयो। यो थाहा भएपछि यसै अनुसारको क्यालकुलेसन गरेर हामीले के गरेको थियौँ त? यसै अनुसारको क्यालकुलेसन गरेर टोटल एनर्जीको के अरे टोटल कति खपत भयो अनि त्यसबाट चाहिँ हामीले कति पैसा तिर्नुपर्ने भयो भन्ने कुरा निकाल्यौँ। अब हामीले त्यसैको ठ्याक्क उल्टो गर्छौँ। पहिला यो थाहा हुन्छ, यसबाट यो रेन्ज पत्ता लगाउने, यो रेन्ज पत्ता लगाए पछाडि चाहिँ यो रेन्ज पत्ता लगाउने, ठ्याक्क उल्टो है। ल, पहिला सुरुमा हामीले यसमा के भन्छौँ भन्दाखेरि यतापट्टि गरिदिन्छ है, एक्स भनेर सपोज गर्छौँ। लेट that be x होइन, एक्स युनिट उठेको छ भनेर सपोज गर्छौँ। त्यस पछाडि यो हरेक यो छ नि, पहिला यसलाई एकचोटि तानेर राखिहालौँ। यहाँ भएको हरेक ब्लकको चाहिँ एउटा पैसा कति कति रेन्जकै पैसाको रेन्ज चाहिँ निकाल्छौँ। जसरी हामीले पहिला युनिटबाट पैसा निकाल्थ्यौँ, अहिले त्यसरी नै पैसाको रेन्ज निकाल्छौँ र पैसाको रेन्जबाट युनिट निकाल्छौँ है अहिले चाहिँ। ल, पैसाको रेन्ज निकाल्ने कसरी? पैसाको रेन्ज निकाल्नको लागि चाहिँ पहिला सुरुमा यहाँनिर कतिवटा युनिट उठेको छ त्यो निकाल्छौँ। अनि यहाँनिर उठेको युनिट प्लस सर्भिस चार्ज गरेर यसको म्याक्सिमम यो ब्लकमा तिर्नुपर्ने म्याक्सिमम पैसा कति हो त्यो निस्किन्छ। त्यसरी नै यो ब्लकमा तिर्नुपर्ने म्याक्सिमम पैसा कति हो निस्किन्छ, यो ब्लकमा तिर्नुपर्ने म्याक्सिमम कति हो निस्किन्छ, यो ब्लकमा तिर्ने म्याक्सिमम कति हो निस्किन्छ। अनि त्यही म्याक्सिमम निस्केको आधारमा अब दुईवटा हुन्छ नि त, माथिको र तलको बिचमा पऱ्यो भने त्यो यसमा पऱ्यो है, यहाँको म्याक्सिमम र यहाँको म्याक्सिममको बिचमा पऱ्यो भने यहाँनिर पऱ्यो। त्यसै गरी यसको म्याक्सिमम पोइन्ट र यसको म्याक्सिमम पोइन्टको बिचमा पऱ्यो भने यहाँ पऱ्यो। यसरी हामीले अज्युम गरेर अनि त्यही एउटा सानो इक्वेसन बन्छ एक्स इक्वल्स टु भनेर, त्यही सल्भ गर्दा गर्दै हाम्रो एन्सर आउँछ है। ल, यो भयो हाम्रो मेन वर्कफ्लो। अब यसलाई एक्जिक्युट कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। ल, सुरुमा चाहिँ मैले त्यो कुरालाई ल्याएँ, यहाँनिर ल्याएर राखेँ है। यो भयो। ल, यो बनाइसके पछाडि अब यसलाई अलिकति एक्सटेन्ड गर्छु म। यो भयो। अनि एनर्जी कन्ज्युम पछाडि अर्को हामीलाई के चाहिएको छ, यसको रेट भइहाल्यो, एनर्जी चार्ज यो भनेको रेट भयो। अनि त्यस पछाडि ब्लकमा कति युनिट छ भनेर देखाउनुपर्छ। पहिला ब्लकमा यति युनिट छ भनेपछि त्यो ब्लकमा उठेको पैसा अनि पैसा with energy charge with service charge है। भनेपछि सर्भिस चार्ज त्यो भयो। अनि यो चाहिँ रेट भनौँ, यसलाई रेट भनौँ। यसमा चाहिँ ब्लक वाइज युनिट अथवा युनिट्स इन अ ब्लक भनेर भन्दा पनि हुन्छ। यसमा चाहिँ एनर्जी चार्ज कति उठ्यो, त्योमा चार्ज कति उठ्यो भनेर। अनि त्यस पछाडि यहाँ चाहिँ charge with service charge, service charge है। अब यसबाट हामीले म्याक्सिमम कति निस्किन्छ त एउटा ब्लकमा भन्ने कुरा निकाल्छौँ है। ल, जिरोदेखि कतिसम्मको छ, जिरोदेखि बिससम्म। जिरोदेखि बिससम्म कति युनिट उठ्यो, जिरोदेखि बिससम्म 20 युनिट छ है, 20 युनिट भयो। एनर्जी चार्ज कति हुने भयो त, यो टाइम्स यो गर्ने 80। अब त्यस पछाडि चार्ज विथ यो भनेको चाहिँ यो प्लस यो गरेर कहाँ लेख्ने, यहाँ फिल गर्ने। त्यसै गरी अर्को चाहिँ हामीले यो मल्टिप्लाइड बाई यो राखेर यहाँ लेख्ने है। ल, अब अर्को चाहिँ के छ, अर्को भनेको 7। ब्लक युनिट भनेको के छ, ब्लक युनिट चाहिँ अब म यहाँ देखाउँछु यसलाई पनि। ब्लक युनिट भनेको चाहिँ यो वाला माइनस यो वाला गरेर यसलाई कहाँ लेख्ने, यहाँबाट आएको भ्यालुलाई लगेर यहाँनिर लेख्ने है। ल, यो भनेको कति आयो त, 10 आयो। अनि 10 टाइम्स 7 भनेको 70 आयो। अनि त्यस पछाडि 8, यो भनेको 20 आयो। 20 टाइम्स 8.5 भनेको कति आयो, 20 टाइम्स 8.5 170 आयो। त्यस पछाडि यो भनेको कति आयो त, 100 आयो। 100 टाइम्स 10 भनेको 1000 आयो। अब म्याक्सिमम कति हुन्छ, यसमा सर्भिस चार्ज जोड्दाखेरि कति हुन्छ, 130 हुन्छ। यसमा सर्भिस चार्ज जोड्दाखेरि कति हुन्छ, 75 र 70 145 हुन्छ। अनि त्यस पछाडि 170मा 100 जोड्दा 270 हुन्छ। रोक्नुहोस् है, अझै पनि भइसकेको छैन है, फेरि भइसक्यो भनेर खुसी हुने होइन नि। 270 भयो। त्यस पछाडि यसमा सर्भिस चार्ज र यो जोड्दा कति हुन्छ, सर्भिस चार्ज र सर्भिस चार्ज भनेको 1250 हो कि 125 हो, 125 हुनुपर्ने, 125 हो है। त्यो जोड्दाखेरि 1125 हुन्छ। यतिले मात्रै पुग्दैन। अब हेर्नुहोस् है, यहाँनिर आउनको लागि के पनि हुनुपर्छ, यो आउनको लागि यो त सर्भिस चार्ज र यहाँको को मात्रै भयो, यो भनेको 10 युनिटको मात्रै काउन्ट भयो, त्योभन्दा अगाडिको युनिटको नि काउन्ट गर्नु पर्यो नि त। भने पछाडि यसमा कति पनि जोड्नु पर्यो, योभन्दा माथिको पनि जोड्नु पर्यो। भने पछाडि कति हुने भयो त, 145 प्लस 80 गर्दाखेरि आयो 225। त्यसै गरी अब यो 100 270, मैले यसलाई खासमा यहाँ यसरी ग्याप दिन्छु भन्ने सोच्थेँ। 270 प्लस माथिको कति छ? 70 र 80। 270 प्लस 70 प्लस 80 गर्दाखेरि आयो 420। डाइरेक्ट 420 नै लेखौँ, 420। अब फेरि यसमा चाहिँ कति आउने भयो त? यसमा चाहिँ 100, पहिला सुरुमा 1125 अनि प्लस माथिको 170, 70 अनि 80, यो भनेको कति आयो? 1445 आयो है। ल हेर्नुहोस् त, अब कुन रेन्जमा पर्छ? यसमा पर्नको लागि कति आउनु पर्यो पैसा? यो ब्लकमा पर्नको लागि पैसा आउनु पर्यो 0देखि 130। त्यसै गरी यो ब्लकमा आउनको लागि कति हुनु पर्यो पैसा? 131देखि 225सम्म भयो भने यसमा पर्यो। यो चाहिँ एक्सक्लुसिभसम्म छ है। अनि त्यस पछाडि यसमा आउनको लागि 226देखि 420सम्म पर्नु पर्यो र यो ब्लकमा पर्नको लागि 421देखि 1445सम्म पर्नु पर्यो है। ल अब हेर्नुहोस् है, यहाँनिर हाम्रो पैसा कति उठेको छ? हाम्रो पैसा 945 छ। 945 कहाँ पर्छ? यसमा पर्छ है। भने पछाडि हामीले के थाहा पायौँ? हाम्रो एनर्जी कन्जम्सन भनेको यतिभित्रमा पर्छ। Let energy consumed be X units, X units चाहिँ उठेको थियो भनेर हामीले सपोज गरेको है। त्यसो हो भनेदेखि then from table, table हेरेर भन्नुपर्दाखेरि we can say that X lies in 51देखि 150भित्रमा पर्छ भनेर भनेको है, जुन चाहिँ हामीले टेबलबाट अघि निकालेको थियौँ। त्यस पछाडि यसको लागि सर्भिस चार्ज कति हुन्छ? योको लागि सर्भिस चार्ज छ 125। अनि टोटल कस्ट त हामीलाई कति उठेको थियो त? टोटल कस्ट उठेको थियो 945। अब यस्तो हो भनेदेखि हामीलाई अब निकाल्नु पर्ने के हो? टोटल कस्ट भनेको के के हुन्छ? टोटल कस्ट भनेको आफ्नोको सर्भिस चार्ज, आफ्नो ब्लकको अनि आफ्नोभन्दा माथिको हरेक कन्जम्सनहरू। यो कन्जम्सनहरू कति भयो? 80 70, 80 70 र 70, 80 70 र 170, 80 plus 170 plus 70 plus आफ्नो ब्लकको चाहिँ, आफ्नो ब्लकको 1000 गर्न पाइँदैन, किनकि यो कतिसम्म हो? यो भनेको 51देखि 150सम्मै पुगेको छ, जुन चाहिँ हाम्रो पुगेको छैन है। हाम्रो बिचमै एक्सतिर कतै छ। 150ै भएको भए त अनि हाम्रो पैसा यति आइहाल्थ्यो नि, तर 150 छैन। भने पछाडि बिचतिर कतै छ। त्यो बिचतिर कति हो भनेर कसरी थाहा पाउने? मैले जसरी यहाँनिर पहिला तपाईँहरूलाई त्यो थाहा पाउनको लागि यस्तो गराउँथेँ नि, हेर्नुहोस् त। यहाँनिर यो 226 थियो, यसले हामीले माथिकोलाई घटाउँथ्यौँ भने पछाडि यसमा पनि हामीले त्यसरी नै सपोज गर्नु पर्यो है। यसमा पनि यहाँनिर बिचमा एक्स राख्ने र यसले यसलाई घटाउने। यो भनेको युनिट्स भयो, भनेको एक्सेस बाँकी रहेको युनिट यति बाँकी छ र यसको लागि प्रति युनिट कति तिर्नुपर्छ? 10 रुपिस तिर्नुपर्छ। भने पछाडि चार्जमा कति लेख्नु पर्यो? एक्स माइनस अगाडि 50 छ टाइम्स 10। यो भनेको कति आयो? यो भनेको आयो 945। अर अब यो यताको जोडौँ है, 70 प्लस 170 प्लस 80 प्लस 125 भनेको 445 plus X minus 50 times 10 is equals to 945। Or यो 445लाई यतातिर लगियो भने के हुन्छ? 945 माइनस 445 भनेको 500 आउने रहेछ। एक्स माइनस 50 times 10 equals to 500 or X minus 50 is equals to 50। यो 50लाई मैले यता लगेँ भने के हुन्छ? एक्स इक्वल्स टु 100 हुन्छ। 50 plus 50 equals to 100 हो नि त, त्यही भएर है। भने पछाडि एक्सको भ्यालु कति रहेछ त? 100। हामीले 100 युनिट उठ्दाखेरि 945 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ। ल यसरी हामीले कुनै पनि पैसा दिएको छ भने कति तिरेको बिल थाहा भयो भने यति युनिट उठेको रहेछ है भन्ने कुरा पनि थाहा पाउन सकिन्छ है। ल, अब यसको बी नम्बर क्वेसन सल्भ गरौँ है। Question number B, B number क्वेसनमा पनि ठ्याक्कै यही कुरा छ है। क्वेसन नम्बर बी मैले लेखिसकेको छु होला क्वेसन त सायद। ल, क्वेसन बी हेर्नुहोस् त, यहाँनिर कति 1045 उठेको रहेछ है। अब 1045को लागि पनि कुरा त यही नै हो। यति ब्लक चाहिँ तलतिर पनि लग्नुपर्छ कि यो फिल गर्ने कुराहरू त तपाईँलाई आइहाल्यो है। हाम्रो दुइटैमा कुराहरू त एउटै नै हो, किनकि दुइटैमा एउटै इन्फर्मेसन युज भएको छ नि त, त्यही भएर कुराहरू चाहिँ एउटै नै हो है। ल, यही आयो है बीको लागि पनि, यो भयो। अब हाम्रो पैसा कति छ? 1045 छ। 1045 कुन रेन्जमा पर्छ त भन्ने कुरा निकाल्नु पर्यो है पहिला। यो हुनको लागि कति हुनु पर्यो? 0 देखि 130। यहाँ हुनको लागि कति हुनु पर्यो? 131 देखि 225। यहाँ हुनको लागि 226 देखि 420 र यहाँ हुनको लागि 421 देखि 1445 हाम्रो यहाँ पर्ने रहेछ लास्टमा है। यो कुरा चाहिँ कसरी थाहा भयो त? हाम्रो पैसा 1045 हो, तर यहाँनिर कहाँ ए हाम्रो 1045 हो, अनि त्यस पछाडि यहाँनिर दिएको छ 421 देखि 1445मा, जुन भनेको यहीँनिर पर्छ भन्ने थाहा हुन्छ है। ल, मैले सुरुमा let X units be consumed, X units चाहिँ कन्ज्युम भएको रहेछ भनेर एकछिन सपोज गरेँ है। सपोज गरे पछाडि मैले के भन्न पाउने भएँ त? यो सपोज गरिसके पछाडि फ्रम टेबल, टेबल हेर्दाखेरि के देखियो त? X lies in 51 to 150 वाला ब्लक। किन? As 1045 lies in कहाँनिर पर्छ? 421 देखि 1445 भित्रमा पर्छ, त्यही भएर है। अब यो भइसके पछाडि हामीले के भन्ने भयौँ त? हाम्रो सर्भिस चार्ज कति हुनुपर्छ? आफू जुन ब्लकमा परिन्छ त्यसको सर्भिस चार्ज युज गर्ने। हाम्रो ब्लक यो छ, यसको सर्भिस चार्ज 125 छ, 125। अनि टोटल चार्ज चाहिँ, टोटल चार्ज भनेको हुने भयो, क्वेसनले नै दिएको छ नि 1045 भनेर। ल, जबकि हाम्रो टोटल चार्जमा के के मिसिएको हुन्छ? आफ्नोवालाको सर्भिस चार्ज प्लस आफ्नोवालाको प्रति युनिट कति उठ्यो भन्ने कुरा, त्यस पछाडि माथिहरूको चाहिँ म्याक्सिमम चार्जेस भनेको कति कति आयो त? 80 प्लस 70 प्लस 80 प्लस 70 प्रति युनिट है म्याक्सिमम चार्जेस, फेरि सर्भिस ट्याक्स सर्भिस चार्ज जोडेर होइन, इन्डिभिजुअल युनिटको कति आउँछ त्यो कुरा मात्रै लेख्ने। अनि 170 सर्भिस चार्ज लेखेको छैन, सर्भिस चार्ज पनि आयो। अनि यस पछाडि चाहिँ अब मैले कहाँसम्म पुऱ्याएको छु? हाम्रो युनिट्स एक्ससम्म मात्र छ, 150सम्म पुगेको छैन भने पछाडि यहाँनिर एक्स छ कतै, यो एक्सले यसलाई घटाउने भनेको के भयो त? एक्स माइनस 50। अनि प्रति युनिटलाई कति भनेको छ? प्रति युनिट 10 भनेको छ, भनेपछि टाइम्स 10 इजिकल्स टु कति हुन्छ? क्वेसनले भनेअनुसार यो भनेको 1045 हुन्छ। अर ल, अगाडिको कुराहरूलाई जोड्नुहोस् त कति आउँछ? 425कै कति आउँथ्यो? 80 प्लस 70 प्लस 170 प्लस 125 भनेको 445 आउँदो रहेछ है। 445 प्लस एक्स माइनस 50 टाइम्स 10 अनि 1045 or x minus 50 times 10 भनेको कति आयो? 1045 माइनस 445 भनेको 600 आयो। अब यो divided by, sorry, x minus 50 600 डिभाइडेड बाई 50, 0 0 गयो, यो भनेको कति भयो? ए, 600 डिभाइड बाई 10 हो, 0 0 गयो, यो भनेको आयो 60। अब यो माइनसलाई यता पुऱ्यायो भने के हुन्छ? प्लस हुन्छ। 60 प्लस 50 भनेको 110 युनिट्स। कुरा सकियो है। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ यस्तै खालको क्वेसन छ, क्वेसन नम्बर 6 छ, त्यो क्वेसन सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ यो वाला क्वेसन चाहिँ एकदमै ध्यान दिएर सल्भ गर्नु पऱ्यो है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोध्न सक्छ, सोध्न सक्छ भन्दा नि एउटा त सोध्छ नै, फिक्स हो है यो क्वेसन चाहिँ। यो क्वेसन पढ्नु होला र केही प्रब्लम भयो भने चाहिँ हामीलाई तल कमेन्टमा क्वेसन सोध्न पनि सक्नुहुन्छ, अथवा त्यहाँ डिस्क्रिप्सनमा चाहिँ हाम्रो धेरै नै सोसियल मिडियाको साइटहरू दिएको छ है, लिङ्कहरू दिएको छ, त्यसमा गएर अनि त्यहाँनिर मेसेज गर्दा पनि हुन्छ है त। ल, यति भन्दै बिदा माग्छु, धन्यवाद।